हेलो गाइज, welcome and नमस्ते सबैजनालाई। म चाहिँ आज बिहान उठेर बसिरहेको थिएँ। अर्जुन दाइले भाइ छिटो आउनु, यहाँ थोरै काम छ भनेर हत्ता नपत्ता गाडीमा हाल्नुभयो। गाडीमा हालेर थोरै काम छ क्या, चढ न चढ भनेर मलाई कारमा हालेर लिएर जानुभयो त। म चाहिँ कहाँ लिएर जानुहुन्छ भनेर कन्फ्युज हुँदै थिएँ। दाइले एक्कासी यो चाहिँ गछियाको के अरे मिठाई पसलमा रोकेर मिठाई किन्न थाल्नुभयो। म त छक्क परेँ, के चाहिँ गर्न आँट्नुभयो भनेको त दाइले के हो दाइ भन्नु न, के गर्न आँट्नुभएको, मिठाई पनि किन्न आँट्नुभएको छ, आज मेरो बर्थडे त होइन, तपाईँले सरप्राइज दिन खोज्नुभयो भनेको। होइन क्या भाइ, हाम्रो पानी फ्याक्ट्रीमा चाहिँ नयाँ गाडी आज ल्याएको, त्यसलाई पूजा गर्नु पऱ्यो, त्यही भएर यहाँनिर गछियामा भएको विश्वकर्मामा बाबाकोमा गएर पूजा गरौँ न त नयाँ गाडीलाई भनेर हो के। तिमी लड्डु खान पाउँछौ, टेन्सन नगर भन्नुभयो। म पनि खुसी भएर लड्डु खान पाउँछु भनेर गमक्क बसेको थिएँ। अङ्कलले ठ्याक्कै गछियामा त्यहाँ मिठाई भण्डारमा गएर 1 किलो लड्डु लिएर आउनुभयो। अनि त्यसपछि हामी लाग्छौँ गाडी पूजा गर्नतर्फ। अङ्कलले पूजा गर्नुहुँदै थियो। यता चाहिँ म चाहिँ अब यो हाम्रो बसन्तीको चाहिँ म फिचर्सहरू हेर्दै थिएँ। यो बसन्तीमा चाहिँ सिओसी इभी रहेछ होइन। यसमा चाहिँ पछाडिपट्टि पनि ब्याक लाइट हुन्छ नि, ब्याक लाइटको साटो चाहिँ ब्याक क्यामेरा रहेछ क्या। सबैजना दङ्ग परे होइन। यसको टायर हेर्नु कस्तो बबाल रहेछ होइन। यो चाहिँ अब हिमगङ्गा पानी फ्याक्ट्रीले चाहिँ छोटो दूरीको लागि पानी छिटो सप्लाई गर्नको लागि चाहिँ यो गाडी लिनुभएको अरे। हिमगङ्गामा चाहिँ दुई तिनवटा ठुला गाडीहरू पनि थिए, जुन ठुलो गाडीहरूले चाहिँ लङ दूरीको लागि पानी सप्लाई गर्छ भने अब हाम्रो यो बसन्तीले चाहिँ छोटो दूरीको लागि चाहिँ यसले पानी सप्लाई गर्छ भनेर चाहिँ दाइहरूले यो ल्याउनु भएको रहेछ। एकदमै दामी लाग्यो मलाई चाहिँ है यो बसन्ती। त्यसपछि हाम्रो अङ्कल चाहिँ भित्र पूजा गर्नुहुँदै थियो। पूजा कतिखेर सकिन्छ भनेर म चाहिँ वेटिङमा थिएँ, किनकि मलाई चाहिँ लड्डु खानु छ नि त। अनि लड्डु खाएर चट्ट होइन, हेर्नु न यसको टायर चाहिँ कस्तो बबाल छ क्या, टायरहरू यत्रो यत्रो भएको, यो राम्रो फिचर्सको निकालेको रहेछ यो सिओसी कम्पनीले। यसमा चाहिँ माल सामान बोक्नको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जुन पछाडिको डालाहरू पनि ओभर स्ट्रङ होइन, मोटो पाताले बनेको जस्तो देखिन्छ होइन। हामीले चाहिँ यो जे होस् हिमगङ्गाले राम्रो लन्च गर्नुभएको रहेछ यो गाडी। यो चाहिँ ब्याट्री है त, जुन हाम्रो कुद्नको लागि यसले सहयोग गर्छ।
टेक्नोलोजिया।
ल यो गाडीमा चाहिँ सबै फिचर्स क्या, sound system, back camera, everything. यो हामीले पूजा गरिसकेपछि चाहिँ अब हामी चाहिँ गुरुको हातबाट टिका लाएर हाम्रो यो गाडी चाहिँ सफल होस् होइन, यो गाडीले राम्रो इन्कम दियोस् भन्दै हामी चाहिँ विश्वकर्मा बाबालाई ढोगेर पूजासुजा गरेर हामी चाहिँ त्यहाँबाट बिदा हुन्छौँ। र मेरो टिका चाहिँ थोरै अलिकति कता बाङ्गेर गुरुले नाकतिर पनि लगाइदिनु भएछ होइन, टिका पनि थोरै बाङ्गो लगाइदिनु भएछ, नाकमा पिच्लिक्क अलिकति झारिदिनु भएछ। र त्यसपछि हामी फेरि गाडीमा चढेर लाग्छौँ। तर एकछिन है, यहाँ हेर्नु त हाम्रो कारलाई यो बसन्तीले टप दिइरहेको क्या, हामी नि छक्क परिरहेको। त्यही भएर यो गाडी चाहिँ बबाल छ जस्तो छ है त। ल यति भन्दै हामी चाहिँ आजको भ्लग यहीँ अन्त्य गर्छौँ। धन्यवाद सबैजनालाई।